नमस्कार, रूपन्देही खबरमा हजुरलाई स्वागत छ। यतिखेर हामीसँग हुनुहुन्छ रामराज्य परिषदका धर्माध्यक्ष जगत बहादुर थापाज्यू। स्वागत छ हजुरलाई रूपन्देही खबरमा।
धन्यवाद। जय जय श्री राम।
यो खास गरी भन्नुपर्दाखेरि तपाईँहरू चाहिँ यो नेपालको आवश्यकता रामराज्य व्यवस्था भन्दै अहिले प्रचार प्रसारमा लाग्नु भएको छ। यो खासमा चाहिँ यो रामराज्य व्यवस्था भनेको कस्तो व्यवस्था हो?
अहिले नेपालमा यो 2072 असोज 3 गते जारी गरिएको नेपालको सातौँ संविधान र यसले अवलम्बन गरेको बहुदलीय संसदीय व्यवस्था नेपालबाट पूर्णतया असफल भइसकेको छ। राजनीतिक रूपमा यो परनिर्भर छ र अहिलेको जुन व्यवस्था छ, कुनै पनि सरकारले 2007 सालदेखि अहिलेसम्म 5 वर्ष पुरा गर्न सकेका छैन र चाहिँ 6-6 महिनामा चाहिँ सरकार बदल्ने त्यस्तो अवस्था छ। यसले के गर्यो भन्दा नेपालमा अस्थिरता आयो र हामी नेपालीहरू शान्ति, समृद्धि र स्थायित्व चाहन्छौँ। यसको चाहिँ त्यो छैन, जनभावना समेटिया छैन र यो चाहिँ विदेशीहरूको इसारामा नाच्ने सरकार छ। जनताको चाहिँ भावना चाहना के हो त्यसले बुझ्दैन र आफ्नै विदेशीहरूको इसारामा के के छ त्यो आफ्नो एजेन्डा गर्छ। र अहिले आर्थिक रूपमा नेपाल टाट पल्टिसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि नेपाललाई एसियाको गरिब राष्ट्र भनिसकेको छ र अहिले 10-12वटा चाहिँ क क्लासका ब्याङ्कहरू पनि चाहिँ धराशायी हुँदैछन्। र अहिले यो जुन चाहिँ अब धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र जुन छ, यो जनभावना विपरीत छ। यो जनसरकारका विशेषहरूलाई जनमत सङ्ग्रह मार्फत जनताको व्यापक सहमति लिएर सञ्चालन गर्नुपर्नेमा अब दलहरू विशेष, दल विशेषले चाहिँ त्यसले जबरजस्ती चाहिँ जनतामाथि लादिए अवस्था छ। त्यस भएर जनतामा व्यापक असन्तुष्टि छ। अहिलेको यो व्यवस्था भनेको जातपात, भेदभाव, भ्रष्टाचार, भागभन्डा, आरक्षण, समावेशी, समानुपातिक, जातीय तुष्टिकरण, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता विकृति विसङ्गतिहरूमा आधारित छ। अनि यो विवादै विवादमा छ। अनि त्यसकारण यो असफल भइसकेको छ। अब यो बहुदलीय संसदीय व्यवस्था असफल भयो, अहिलेको सातौँ संविधान असफल भयो भने अनि के गर्ने त? हामी त्यत्तिकै हेरेर बसेर चाहिँ कसैलाई धिक्कारेर चाहिँ हुन्छ, चल्दैन। यसको सट्टा हामीहरूले धेरै समय लगाएर हामीले एउटा दर्शन निर्क्योल गऱ्यौँ। वैदिक साम्यवाद हाम्रो दर्शन हो र हामीले आठौँ संविधानको खाका कोरेका छौँ र हामीले जनमत सिर्जना गर्दै यही वर्षभित्रै हामीले चाहिँ हाम्रो रामराज्यको आठौँ संविधान जारी गर्छौँ र नेपालमा यो बहुदलीय संसदीय व्यवस्था हटाएर नेपालमा रामराज्य व्यवस्था चाहिँ लागू गर्छौँ। रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालय हुँदैनन्। कसरी राज्य सञ्चालन हुन्छ भन्दा विभिन्न विषयका आयोगहरू हुन्छन्, ती आयोगका आयुक्तहरू राज्य परिषदका पदेन सदस्य हुन्छन् र यतापट्टि चाहिँ सरकार प्रत्यक्ष हुन्छ। राज्य प्रमुख र उपप्रमुखले राज्य हाँक्ने हुन्छ। राज्य प्रमुखले प्रशासन हेर्ने र उपप्रमुखले अर्थतन्त्र हेर्ने चाहिँ त्यहाँ विभाग जिम्मेदारी छ र त्यो सिधा हुन्छ। अहिले सरकारमा जनतालाई अन्यलता छ। माननीयको रूपमा चाहिँ जनताले चाहिँ भोट हाल्छन् 5 वर्षको लागि, तर त्यो कुन सरकार हो, कसरी हुन्छ भन्छ, त्यहाँबाट त्यो संसदमा जाने, त्यहाँनिर जोड घटाउ गर्ने अनि पैसाको लेनदेन गर्ने र चाहिँ त्यो आफ्नो हिसाबले सरकार बनाउँछ। अहिले हेर्नुहोस् न, 2079 सालमा भएको चुनावपछि अहिले चाहिँ कतिचोटि कतिवटा सरकार फेरिए। त्यो जनतालाई सबै लाजमर्दो अवस्था छ, जनतालाई छ। त्यस कारण यो अस्थिर अस्थिर के हुने हो, कति बेला अब दुई तिहाईको सरकार भनिन्छ अहिले, त्यो सरकार पनि कति बेला चाहिँ ढल्छ थाहा छैन। यस्तो अस्थिरताको भएको कारण हामीलाई चाहिँ रामराज्य व्यवस्था छ। रामराज्यमा जनता जनार्दन हुन्छन्। रामराज्यमा चाहिँ हामी नेपालीहरू राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्मानित, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा हामी चाहिँ सबै कुरा त्यो नयाँ ढङ्गको धर्ममा प्रति आस्थावान, नैतिक शिक्षा, वैदिक शिक्षा, संस्कृत शिक्षा, योग शिक्षा, गुरुकुल शिक्षा, आयुर्वेदिक शिक्षा र सिपमूलक शिक्षालाई अनिवार्य गरिन्छ। त्यसकारण यो अहिलेको व्यवस्था जति छिटो चाँडै हटाउनुपर्छ। त्यही भएर अहिले हामी जिल्ला जिल्लामा, वडा वडामा आफ्नो चाहिँ रामराज्यको सरकार बनाउने, पालिका पालिकामा सरकार बनाउने, जिल्ला जिल्लामा सरकार बनाउने र चाहिँ हामी सबैले चाहिँ अब घोषणा गर्ने तयारी स्वरूप हामी अहिले रूपन्देही जिल्लामा तपाईँहरूको अगाडि छौँ।
तपाईँले यति भनिराख्दाखेरि यो रामराज्य व्यवस्था सम्भव छ त?
किन हामीमा जनताले चाहिँ परिवर्तन चाहन्छन्। अहिले 2104 वर्ष, झन्डै 104 वर्षसम्म राणाहरूको शासन थियो, जो जहानिया शासन थियो। त्यहाँ अरू राणाहरू बाहेक अरू सत्तामा जान पाउँदैनथे। त्यो त हामी जनताले हटायौँ। त्यसपछि चाहिँ फेरि यो 2007 सालपछि 15 सालसम्म अस्थिरता भयो।
10-15वटा सरकार भए, 6-6 महिनामा सरकार फेरिने भयो। त्यसपछि फेरि अर्को पहिलो संविधान मोहन शमशेरले 2004 सालमा जारी गरे, राजा त्रिभुवनले 7 सालमा जारी गरे दोस्रो, तेस्रो राजा महेन्द्रले 15 सालमा जारी गरे, 15 सालमा आम चुनाव भयो, फेरि काङ्ग्रेसको 2/3 सरकार भयो। अनि यो दलीय तन्त्र हाबी भयो, जनताको कुरा सुनेन भनेर राजा महेन्द्रले फेरि चाहिँ पञ्चायती व्यवस्था ल्याए। अनि त्यो पञ्चायती व्यवस्था पनि झन्डै झन्डै 30 वर्ष जति चल्यो। 30 वर्षपछि पनि यो पञ्चायतमा चाहिँ अब उतापट्टि यता इन्डियातिर नाकाबन्दी लगाउने, भित्रपट्टि आन्दोलन गर्ने गरेर त्यस समय चाहिँ त्यो दबाब पर्यो र यो व्यवस्था हटाइयो। अनि चाहिँ त्यसपछि फेरि अहिले 34 वर्ष भयो, बहुदलीय संसदीय व्यवस्था छ। समयानुकूल मान्छेलाई चाहना, मान्छेको भावना चाहना अनुसार सरकार चल्नुपर्छ। जबरजस्ती चल्यो भने अहिलेको यो सरकारमा हामी निरीह छौँ। जनताको कति किसिमको छ, एउटा चाहिँ सामान्य मान्छेले ल ल ल जिल्ला प्रशासनमा बोलाएको छ भन्छ, लगेर थुन्छ, 6 महिना थुनिदिन्छ अनि छोडिदिन्छ। खै त त्यसको क्षतिपूर्ति, त्यसको नागरिक हक अधिकार स्थगन गरेपछि त क्षतिपूर्ति दिनुपर्ने हो नि। अब सामान्य कुरा के भन्दा अब अन्यायमा परेका व्यक्तिहरूलाई राज्यले निःशुल्क न्याय दिनुपर्छ, त्यो प्राकृतिक नियम हो। तर अहिले न्याय पाउनको लागि पैसा खर्च गर्नुपर्छ, घरखेत बेचेर पैसा मुद्दा लड्नुपर्छ, मुद्दा पनि समयमा चाहिँ फैसला हुँदैन र पैसा नहुने मान्छे अन्यायमा मर्नुपर्छ। योभन्दा लाजमर्दो अवस्था के हुनसक्छ? र नेपालका नागरिकहरूलाई राज्यले नै त्यो स्वदेशभित्रै काम दिनुपर्छ, नेपालका युवाहरूको चाहिँ ऊर्जा स्वदेशमै चाहिँ प्रयोग गर्नुपर्छ। तर यहाँ रोजगारको लागि संसारभरि पासपोर्ट बनाइदिने अनि उहाँ जाऊ उहाँ जाऊ भन्ने, उहाँ ऊ देशमा जाऊ ऊ देशमा जाऊ भनेर स्वयं सरकारले नै मान्छे नेपालीलाई बाहिर पठाइराखेको छ। अनि यहाँ यो युवाविहीन अवस्था छ। अहिले बुढाबुढी वृद्ध वृद्ध रोगी मात्रै यहाँ चाहिँ अब नेपालमा छन्। र अस्ति एउटा मैले भिडियो देखेँ त सङ्खुवा सभातिर, अनि चाहिँ एकजना चाहिँ महिला बितिन्, त्यहाँ एकजना पुरुष छैन। त्यो लास उठाउनेदेखि लास बोक्नेदेखि मलामी जानेदेखि सारा सब महिलाहरूको मात्रै लाभा लस्कर छ त्यहाँ। त्यस्तो खालको नेपालको अवस्था छ। नेपाल अधोगतितर्फ छ, ओह्रालो लागेको छ, विघटनको अवस्था छ। यसकारण यो व्यवस्था हटाएर रामराज्य व्यवस्था सबैको आकाङ्क्षा छ। नेपालमा रामराज्य भइदियो होस्, छिटो होस् छिटो होस् भन्ने छ। अब हामीले चाहिँ ठिक्कै अलि ढिलो गरेरै भए पनि अहिले रामराज्यको कुरा ल्याएका छौँ। यो एकदम युग समस्या। अर्को कुरा कलियुग, धार्मिक रूपमा कलियुग छ, आपराधिक युग छ। अनि चाहिँ छोराले बाउ पिट्ने, बाउ मार्ने, बाउले छोरी बलात्कार गर्ने सम्मका घटना भएका छन्। योभन्दा कलियुग उत्कर्षमा छ। अब कलियुगको अन्त छ। कलियुगमा कल्की अवतार आएपछि कलियुगको अन्त हुन्छ भने कल्की अवतार आइसकेको छ। हामी सबै शक्ति शक्ति मिलेर महाशक्ति बनाउने, महाशक्तिले चाहिँ यो कलियुगलाई समाप्त गरेर सत्ययुग ल्याउने अहिले चाहिँ छ। अब समय आइसकेको छ, हामी सबै यसमा लागौँ। यो असम्भव भन्ने कुरा केही पनि छैन। अब नेपोलियन बोनापार्टले के भन्यो भन्दा संसारमा असम्भव भन्ने केही छैन, लागिराख्नुपर्छ, गरिराख्नुपर्छ। विश्वासको र चाहिँ अब यो चाहिँ अब एउटा निष्ठापूर्वक लगनशीलताको कुरा छ। जहाँ विश्वास छ त्यहाँ सबै कुरा हुन्छ। त्यसबाट हामीलाई विश्वास छ यहाँ नेपालमा रामराज्य व्यवस्था छिट्टै लागू गर्छौँ र सबै जनताको यसमा साथ समर्थन रहन्छ। यही कुरा मैले सबैलाई विनम्रतापूर्वक अनुरोध गर्दछु।
जस्तो कि यो रामराज्य व्यवस्थामा सबै जनताको समर्थक छ भन्नुभयो होइन, अब जनताको माझमा तपाईँहरू कसरी गइराख्नु भएको छ, जानुभएको छ कि छैन?
यसो छ, प्रत्येक व्यक्तिको मनमा त धर्म चाहियो भन्ने छ नि त। म अधर्म चाहियो धर्म चाहिन्न भन्ने छैन। तर व्यक्तिगत रूपमा चाहिँ मेरो व्यक्तिगत स्वतन्त्रता हो, धर्म मानु नमानु भन्ने कुरा छ। र प्रत्येक व्यक्तिलाई रामराज्य चाहिएको छ, तर रामराज्य कसैले ल्याइदियो हुँदो भन्ने आकाङ्क्षा छ। अब त्यसरी रामराज्य होइन, आफ्नो पहिले त रामराज्य दुई प्रकारको हुन्छ। एउटा भित्री आन्तरिक रूपमा रामराज्य हुनु पर्यो, अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, मान्यजनको सम्मान गर्नु पर्यो, आफ्नो संस्कार संस्कृतिको झगडा गर्नु पर्यो। अब रामराज्यको कहिले के छ भन्दा अहिले पश्चिमाकरण भएको छ, इसाईकरण भएको छ मुलुक। अहिलेको सरकार चाहिँ क्रिस्चियन सरकार हो र पश्चिमा चाहिँ समर्थनमा चलेको सरकार हो। हामीमा चाहिँ परम्परागत रूपमा हामीमा चाहिँ वृद्धाश्रम हुँदैन, वानप्रस्थाश्रम हुन्छ। हामीमा चाहिँ केटाकेटीको लागि चाहिँ यो वृद्ध चाहिँ बालाश्रम हुँदैन। हाम्रो संयुक्त परिवारमा विश्वास गर्छौँ, स्वर्ग नर्क पाप पुण्यमा हामी विश्वास गर्छौँ। हामी सनातन धर्मावलम्बी, त्यसकारण सनातन धर्मावलम्बीको जगेर्ना अहिलेको व्यवस्थामा त भएन त। अहिले त चाहिँ धर्मै नमान्ने चाहिँ विधर्मीहरूको बिगबिगी छ अहिले।
क्रिस्चियनहरू 2007 सालसम्म नेपालमा एउटा पनि क्रिस्चियन थिएन, अहिले क्रिस्चियनहरूकै सरकार छ। चाहिँ अब क्रिसमस डे चाहिँ खुलमखुला मनाउन थालियो। अनि यहाँ चाहिँ अब धर्म क्रिस्चियनको के छ भन्दा अब यहाँ टिका पनि नलगाउने, प्रसाद पनि नखाने, अरू पनि नगर्ने, आफ्नो बाबुआमा चाहिँ बढ्दाखेरि चाहिँ अब सुटेट बुटेट भएर छालाका जुत्ता लगाएर चाहिँ जाने, खास क्रिया पनि नगर्ने, यस्तो खालको अवस्था छ। त्यो चाहिँ हाम्रो संस्कार संस्कृति विरुद्ध छ। त्यसकारण पनि नेपालमा छिट्टो रामराज्य आइदिए हुँदो भन्ने छ। हामी व्यापक छ। रामराज्य चाहिन्न भन्ने मान्छे मैले आजसम्म एउटा पनि फेला पारेको छैन। त्यसकारण हाम्रो अपूर्व विश्वास छ, हामी छिट्टै चाहिँ एक हुँदैछौँ र चाहिँ नेपालमा रामराज्य व्यवस्थालाई गर्छौँ। रामराज्य परिषद हाम्रो सङ्गठन नाम हो। सत्य सनातनवादी राष्ट्रवादी सङ्गठन, अर्धधार्मिक अर्ध राजनीतिक सङ्गठनको नाम हो रामराज्य परिषद। रामराज्य परिषदले नेपालमा रामराज्य व्यवस्था स्थापित गर्दैछ। यसमा अपूर्व चाहिँ साथ समर्थन छ सबैको। यही कुरा म अनुरोध गर्दछु।
जस्तो यो रामराज्य व्यवस्थामा चाहिँ राज्य सञ्चालन कसरी गर्नुहुन्छ हजुरहरूले?
राज्य सञ्चालन कसरी हुन्छ भन्दाखेरि यो पहिले हाम्रो चाहिँ संविधान बन्छ। संविधान हामी आठौँ संविधान जारी गर्छौँ, त्यसमा सारा विवरण लेखिएको छ। अहिले चाहिँ तपाईँकोमा अब यो रातो किताब भन्ने छ। यो रातो किताब यसमा के छ भन्दा यो बहुदलीय संसदीय व्यवस्था के के कारणले चाहिँ असफल भएको छ र रामराज्य व्यवस्था कसरी सञ्चालन हुनुपर्छ भन्ने सबै यसमा लेखिया छ। हाम्रो संविधान पनि हाम्रो छुट्टै बनाइसकेका छौँ, हामीले चाहिँ त्यो जारी गर्न मात्रै बाँकी छ। त्यसकारण रामराज्यमा के हुन्छ भन्दा यो चाहिँ यो केन्द्र यो चाहिँ सङ्घीयता हुँदैन, धर्मनिरपेक्षता हुँदैन, अनि चाहिँ यो गणतन्त्र पनि हुँदैन। मन्दिर मठ मन्दिर बनाउँदाखेरि त्यसको चाहिँ त्यो अन्तिम चाहिँ फिनिसिङ गर्न त्यसलाई चाहिँ सक्दाखेरि मन्दिरको माथि चाहिँ गजुर हुन्छ, गजुर बिनाको मन्दिर हुँदैन, गजुर बिनाको मठ हुँदैन। त्यस्तै रामराज्यमा राजा अनिवार्य छ, तर राजासँग राजतन्त्र हुँदैन। तन्त्र भनेको शासन हो, राजासँग शासन हुँदैन। एउटा उदाहरणको लागि म जापानमा चाहिँ राजा छन्, जापान चाहिँ G8 को चाहिँ सदस्य छ, जापानले धेरै प्रगति गरेको छ। अहिले चाहिँ समुन्नत चाहिँ राष्ट्रमा 10 देशहरूमा चाहिँ त्यो जापान पनि एउटा देश हो। त्यसकारण त्यहाँ राजा भएर पनि त्यति प्रगति गरेका छ। थाइल्यान्डमा चाहिँ राजा छन्, अब क्यानाडामा पनि चाहिँ राजाको चाहिँ अवधारणा छ, अनि चाहिँ अस्ट्रेलियामा पनि राजाको अवधारणा छ। त्यसकारण अहिले 17वटा देशमा चाहिँ राजा छन्, त्यहाँ त प्रगति गरिराखेकै छन् त। राजाले अवनति गर्ने भन्ने कुरा त्यो त ढाँटेको, राजाको विरुद्ध चाहिँ गणतन्त्रको पक्षमा मुलुकलाई चाहिँ ध्वस्त पार्नको लागि, मुलुकलाई चाहिँ सिद्धाउनको लागि एउटा प्रपञ्च गर्नेहरूले गरे। विशेष गरेर कम्युनिस्टहरू यसको पछि लागे। कम्युनिस्टहरू नै राष्ट्रघाती छन्। अहिले त्यो मुलुक तहस नहस गर्नेमा कम्युनिस्टहरू लागेका छन्। अब विदेशीको अब चिनमा जन्मिया छ माओ, माओको नाममा नेपालमा के को राजनीति गर्नु? अनि चाहिँ कार्ल मार्क्स जर्मनीमा जन्मे, ब्रिटेनमा गएर मरे। अब चाहिँ जर्मनीको कार्ल मार्क्स, अनि चाहिँ रुसको लेनिन, अनि चिनको माओको नाममा नेपालमा राजनीति गर्ने हो। नेपालमा त हाम्रो चाहिँ आफ्नै राष्ट्रवाद छन्। बरु जय पृथ्वीनारायण शाह पृथ्वी भन, अरू चाहिँ हाम्रा तमाम चाहिँ राष्ट्रवादी नेताहरू छन्, पूर्व पुरुष, उनीहरूको नाम नगरेर विदेशीहरूको नाममा राजनीति गर्नेहरूले नेपाललाई राम्रो गर्छन्, कहिले गर्दैनन्। अब आफूलाई सर्वहारा भन्ने, कमरेड भन्ने, हामी चाहिँ जनताको सेवक हौँ भन्ने, अनि फेरि भएभरिको पुँजी आफूले किन थुपार्ने, किन भ्रष्टाचार गर्ने, किन चाहिँ काण्डमाथि काण्ड गर्ने? त्यसकारण यो उनीहरूको सबै सम्पत्ति चाहिँ छानबिन हुनुपर्छ र अवैध छानबिनको सम्पत्ति सबै चाहिँ नागरिक आयोगको मार्फत सबै चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। तब मात्रै यो अहिले हाम्रो यो जुन प्रतिव्यक्ति आएछ, 2007 सालसम्म नेपाल र दक्षिण कोरियाको आर्थिक हैसियत एउटै थियो, उसको पनि $100 थियो, हाम्रो पनि $100 थियो। तर अहिले 7 सालदेखि अहिले यो काशीमा आउँदा 74 वर्षमा उसले $33,000 प्रति व्यक्ति आय बनायो। हाम्रो चाहिँ जम्मा $1,200 छ कठै बिचरा। अनि हाम्रो यो मधेस प्रदेश भन्नेको जम्मा 825 छ, त्यस्तो पनि हो। हाम्रो चाहिँ हाडछाला मात्रै बेरिया छ मान्छेको, बाँच्ने समस्या छ। भरे के खाउँ भोलि के खाउँ, बिमारी भएपछि कसरी चाहिँ उपचार गर्ने, अनि कपडा चाहिँ अहिले जाडो आयो अनि चाहिँ अब गयो, अनि त्यहाँ त्यति बेला चाहिँ अब ओढ्ने ओछ्याउने खाने पिउने अनेक समस्या समस्या छ। जिन्दगी चाहिँ कसरी बाँचौँ भन्नको लागि त जन्मिया होइन होला नि त। जिन्दगी त देशको सेवा गर्ने, समाजको सेवा गर्ने, अनि चाहिँ धर्म कमाउने, अनि चाहिँ आफ्नो परमधाम जाने त्यस्तो किसिमको लक्ष्य उद्देश्य होला नि त। त्यसो भएको हुनाले अधर्मीहरूद्वारा सञ्चालित यो राज्य व्यवस्था छिट्टै हटाउनुपर्छ, नेपालमा धार्मिक राज्य व्यवस्था हुनुपर्छ। यही हाम्रो चाहिँ धारणा छ, अवधारणा छ, यही हाम्रो चाहिँ सबै कुरा यसैमा छ।
जय श्री राम।